गुड मर्निङ है त, गुड मर्निङ।
फेरि गुड।
ताङतिङबाट टक्क लगाएर अहिले चाहिँ बिहान बिहान 10 बजिसकेको छ अहिले चाहिँ। अनि हामी चाहिँ अब
बेलुका 9 बजे 10 बजे।
खाना खानलाई टक्क रेडी है त। टक्क लगाएर खानासाना खाएर आज पोखरा फर्किनु पर्ने भयो। खानासाना खायौँ। अनि अब चाहिँ यसो बिदाई हुन लागिरहेको छ। ल आशीर्वाद थापौँ न त, थापौँ।
ल घरमा दिँदा ताङतिङ नाचर खैरे घरका त्यहाँ माइली क्या छाम्बो छनाले याद।
रिमिङ होला आयो आयो
ल ल बाबु के लम्बुले के सफल दजो के छनाले लजो।
ल। ताबिम्रो
ल राम्रोसँग जानु
ताङतिङमा थेमेल मो बनेल पर्थ्यौँ हो।
के गरौँ, छोडिदिने थियो फेरि एउटा बेसरी नहुने छ फेरि। ल आशीर्वाद।
म पनि यसो लिनु पऱ्यो नि त आशीर्वाद त।
ल घरमा दिँदा नाचटहरू छैले तैँले होमस्टे भयो वा होटेल जस्तो सुख सुविधा आरे होमस्टे छ त है।
एकदम।
Thank you so much.
ल घरमा दिँदा
तपाईँहरूले त्यस्तो बेलुका नि होइन कुरेर एकदम राम्रो तरिकाले व्यवस्थित तरिकाले चाहिँ हामीलाई चाहिँ खुलाउनु भयो, बसाउनु भयो, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु।
व्यवस्थित त्यस्तै हो।
अर्कोचोटि चाहिँ अलि धेरैजना आउनेछौँ होइन। अनि त्यही हो, अब ताङतिङ होमस्टे व्यवस्थापन समिति सञ्चालक पूर्ण सुब्बा गुरुङ हुनुहुँदो रहेछ। एकदम राम्रो छ, तपाईँहरू नि आयो भने। यो 3 नम्बर हो हाम्रो,
घर नम्बर 3।
घर नम्बर 3 मा चाहिँ तपाईँहरू प्लिज आइदिनु होला, बसिदिनु होला होइन, रमाइलो गरिदिनु होला। अनि त्यही हो, अब रमाइलो छ। Bye bye.
रमाइलो पनि छ तैँले तर के मे घुम्दियो घुम्दिले आयो। ल घरमा
तर बाटो नराम्रो भयो भने ताङतिङ गाउँमा आएपछि चाहिँ भुलिँदो रहेछ त्यो बाटो चाहिँ।
घुम्दियो भुल्दो।
मेरो मोबाइल
साग चाहिँ भाइ चल।
चाहिँ।
ल ल घरमा
ल ओके,
त
ल छेनाले याद।
ल बाई बाई।
Bye bye.
ल त हामी चाहिँ अब
ल यही हो।
ल ल
खै नानी मेलाई फुमेले यही।
ल ल।
ल राइडर लिनु पर्यो।
पानी खोलाइदिएको। खाली हात त्यतिकै लाउनु भने।
ल बाई बाई। के झर्नु मनै लागेन के हो?
झर्ने होइन, यहाँ हेर्ने कसरी लाउने भन्ने कुरा क्या भाइ अब।
गाइस के भन्नु त, अब फर्किन चाहिँ मन लागेको थिएन, अब फर्किन चाहिँ पर्ने भयो होइन। बाइक सहीसम्म छ होला नि त।
चेन्ज भएर होला।
जानु जानु तपाईँ।
ल ल ल गइहालौँ। चु खना छेउ हो। ल ल ल ल ल गइहालौँ। ल त ल केटा हो, ल ताङतिङबाट फर्कियो हामी होइन। बिस्तारै बिस्तारै। ए खतरनाक भइसक्यो हिजो राति त है। भगवान् कसम यार, म जिन्दगीमा भन्दैन यार। सक्दैन नि फेरि हामी सिधै ताङतिङबाट। राज्य बिस्तारै है लड्यो भने नि बेचार। ए माथि हेर्नु न भिर। हैट, त्यो ढुङ्गा त आउला आउला जस्तो छ यार। ल गाइस त्यही हो।
त्यस्तो बाटो हिँडेको।
म त होइन, कसरी लिएर आयो त?
कसम माथि भयो। योमा यो हेलमेटले लास्टै झ्याउ गरे के, टेन्सन दियो यार। हो।
आउन आउँछ कहाँ?
ल गयो है फेरि।
छिट्टै बन्द भइदियो कि लामो।
के सिक्स स्टार्ट बन्द भयो भने त टेन्सन भइहाल्यो नि।
रोकिन्छ कि बाइक घाट।
ल बिस्तारै हामी झऱ्यौँ। ब्रोम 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 ब्रोम।
त्यसले हिँड्ने कि भाइ?
हो। बाटो कस्टाइ के है, होइन? भैँसीहरू कति राम्रो राम्रो। ए कति दिनमा गएको, ए भगवान्। गाइस, हामी चाहिँ लगभग बेसीमा आइपुग्यौँ अब होइन। अनि अहिले चाहिँ मैले हेलमेट चाहिँ लगाएको छु होइन, सेफ्टी हो भनेको। अब राइडरले लाउँदैन अरे होइन, त्यही होइन, म लाउँछु। लडे पनि म सेफ्टी हुन्छु क्यारे भनेर क्या लास्टै सेल्फिस त्यस्तो सेल्फिस नि हुनुहुन्न होइन। हेलमेट दुइटा ल्याउनु पर्ने हो, अब के गर्ने होइन। नभएपछि दिएन के मोटो म्यानिक दाइले यार, दुइटा मागेको यार, छैन भाइ भन्थ्यो।
कताबाट हो भाइ घर? ए।
माथि।
माथि? तल होला नि त।
जता हुन्छ तलै हो, तलै हो, किनभने हाइवे नै तल। काफे बा।
कति बज्यो भन्नु?
अहिले यहाँ भिडियो हुँदैछ कि। खुल्ला खुल्ला खुल्ला। एकछिन कुर्नु पर्दैन।
लड्नु लड्नु।
फोन गरौँ न। राइडरहरू पो हो त राम्रो, अन्त लडे पनि तर कुरो कुरेर हिँड्नुहुन्छ होइन। ए बिचमा हालिदिउँ न, बिचमै हालिदिउँ हालिदिउँ। अहिले त त्यहाँ तालमै। एउटै हो बाटो माथि हिँड्ने। जानु। म त ढुक्क हो के, मलाई भन्ने नि यो जे भने नि आमा त भन्ने कुरै हुन्छ नि।
बाटोमा स्कुटी लिएर आयो यार। डेन्जर चाक्दो के त ड्याम पट्टी खाऊ।
यता यता खै हेर हेर त राम्रोसँग।
हो।
हो।
अँ।
के लेख्ने भाइ?
लाइट चाहियो गाइस, लाइट चाहियो। हिजो पनि राति, आज पनि राति होइन।
यो गियर ठोकिगयो चेनमा।
के म त्यही लुज छ कि लास्टै हेर्नु अनि यस्तो त भयो। गाइस, बाइक न्युट्रलमा आएन क्या। सो गाइस, चढ्नलाई मजा हो, धकाल्नलाई झ्याउ छ। म चाहिँ टेन्सन दिन्छ माछे बाइकलाई। सो गाइज, दाजु तपाईँ यहाँको हो? सुन्नु न, यो बाइकले धोका दियो, आज यहाँ राखिदिउँ न है।
त्यो साहुलाई भन्नु न, हामी त यहाँ भाडामा बस्ने मान्छे हो।
साहु कता हुनुहुन्छ?
भित्र हुनुहुन्छ होला।
हेलो अङ्कल, यता आइदिनु न, यता आइदिनु पर्यो। सुन्नु न, यो बाइक ताङतिङ गएर आएको, यहाँ आएर त्यो गियरले कामै गरेन, यसो यहाँ राखिदिएर भोलि बिहान लिन आउँछु नि है।
ए हुन्छ हुन्छ, राख्नु ल, राख्नु।
केही हुँदैन होला नि है?
के हुन्छ र, मेरो बाइक उतै छ।
अनि भन्न खोजेको तपाईँलाई त्यस्तो अप्ठ्यारो पर्दैन नि भन्न खोजेको।
हुँदैन हुँदैन, राख्नु।
ल हस्, thank you so much है। अब उयो
अरे भाइ
तार उताल न।
बिचरा त
ए मासला, त्यसको टाउको एक दुई तिन धकाल्नु न, धकाल्नु। ल आउँछ आउँछ मासले, यहीँ बस। लिनु लिनु, राइडर मान्छे।
लियो न यो चाबी। खोइ मोबाइल, खोइ मेरो मोबाइल।
खोइ
हँ
कुन त
कल हान एकचोटि।
होइन त,
मोबाइल।
पागल जस्तो।
जाउँ
कल हानेर भन न, यहाँ राखेको छु दाइ भनेर यसरी।
अब वहीँ गएर भन्ने कि
भन कि दाइ यसरी राखेको, भोलि अब भोलि ड्युटी आज दिन छ, भोलि आएर त्यहाँको दाइ आएर बनाएर
क्या। दाइ
हजुर।
ड्युटी नभेटाउला जस्तो भयो, भोलि बिहान लिन आउनु पर्यो। आज अहिले चाहिँ हामी ट्रिपल लोड अर्को बाइकमा आउनु पर्यो पोखरा। भोलि बिहान नै ल्याइदिन्छ नि त दाइ है, फेरि ड्युटी भेटाउनु भरे ल्याङ हान्छ फेरि है।
ल ल भाइ,
त्यस्तो अप्ठ्यारो नमान्नु ल।
केही अप्ठ्यारो मानेको छैन भाइ।
ल दाइ, के गर्नु त नि ल। के होइन अनि त्यही हो, अब ट्रिपल चाहिँ एनएसमा जाँदैछौँ हामी चाहिँ, उकालो चढ्दैछौँ होइन। यो गाडी यो बाइक पनि मोबिल चेन्ज गर्नुपर्ने भयो कि, तान्छै तान्दैन भने टेन्सन हो होइन। हामीलाई हतार चाहिँ के को भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब ड्युटी भेटाउनु पऱ्यो नि त होइन, त्यही हतार हो, अरू केही होइन कि। राइडर चाहिन्छ है। Fuck the past, focus on the future. Guys finally हामी चाहिँ अहिले चाहिँ दुईजना भइसक्यौँ होइन। अनि यतिखेर चाहिँ रुम चाहिँ आइपुग्न लाग्यौँ। ड्युटी चाहिँ 7 बजे, अहिले चाहिँ 7 बजे दिएर मेरो बसेको टेन्सन होइन। युनिफर्म चाहिँ भरे खाना खाएर लाउन पर्ने भयो, डाइरेक्ट ड्युटी निस्किनु पर्ने भयो होइन। अनि त्यही अनुसार चाहिँ फकअप यसलाई भन्छ सिक्स। ठिकै छ,